नेपालगञ्ज उपमहानगरपालिकाका 21वटा ओडा र डुडुवा गाउँपालिका समेटिएको बाँके क्षेत्र नम्बर 2 का सबैजसो उम्मेद्वारले प्रतिबद्धता सार्वजनिक गरेर जनताको घर दैलोमा पुगेका छन्। यहाँका उम्मेद्वारले चक्रपथ निर्माण, नेपालगञ्ज दिल्ली हवाई उडान, फेरी अस्पताललाई विश्वस्वीकृत अस्पताल बनाउने, राप्ती नदीमा तटबन्ध बनाउने, क्रिकेट र रङ्गशाला निर्माण, महेन्द्र बहुमुखी क्याम्पसको सुधार जस्ता एजेन्डा समेटेका छन्। एमालेका उम्मेद्वार मोहम्मद इस्तियाक राईले समृद्ध नेपालगञ्ज डुडुवा हाम्रो प्रतिबद्धता भन्ने नारासहित प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। राईले आधुनिक क्रिकेट रङ्गशाला निर्माण, नेपालगञ्ज दिल्ली सिधा हवाई उडानका लागि कूटनीतिक पहल, नेपालगञ्ज चक्रपथ, डुडुवामा बाढी र डुबान रोक्न तटबन्ध, राप्तीको पानी नेपालगञ्ज ल्याएर पिउने पानीको व्यवस्था गर्ने, नेपालगञ्जमा आकाशे पुल निर्माण गर्ने प्रतिबद्धता पत्रमा उल्लेख गर्नुभएको छ।
आधुनिक क्रिकेट स्टेडियम निर्माण गरी क्रिकेटको केन्द्रका रूपमा नेपालगञ्जलाई पुनर् पहिचान दिइनेछ। नेपालगञ्ज रङ्गशालामा फुटबल लगायत अन्य खेलहरूमा सुविधा थप्दै नेपालगञ्जलाई खेलकुद हब बनाउन पहल गरिनेछ। नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई उडान सञ्चालनलाई संरचनागत विकास एवं कूटनीतिक पहल गरिनेछ। नेपालगञ्ज चक्रपथ रिङ रोड आयोजना कार्यान्वयन गर्दै नेपालगञ्जबीच समेटिएका साबिकका गाविसहरू समेट्ने बृहत चक्रपथको योजना अघि बढाइनेछ। नेपालगञ्जका आवश्यकता देखिएका स्थानमा शिलान्यास भइसकेका स्थानमा आकाशे पुल निर्माण गरिनेछ।
नेपाली कंग्रेसका उम्मेद्वार सुधांशु कोइरालाले 11 बुँदे संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। उहाँले संविधान संशोधनका लागि पहल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता नीतिलाई कार्यान्वयन गर्न पहल गर्ने, हरेक निर्णय प्रक्रियामा आम नागरिकको समान सहभागिता सुनिश्चितताका लागि थप आवश्यक नीतिगत पहल गर्ने उल्लेख गर्नुभएको छ। कोइरालाले रिङ रोड, नेपालगञ्ज र डुडुवा क्षेत्रका भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता, राप्ती नदीमा तटबन्ध, भारतसँग आयात निर्यात सहजताका लागि आइसिपीको प्रभावकारी सञ्चालन, नयाँ उद्योग स्थापना, फेरी अस्पताललाई 500 शैय्याको अस्पताल बनाउन पहल गर्ने, शैक्षिक सुधार गर्ने लगायत एजेन्डा अघि सार्नु भएको छ।
र त्यो निर्वाचित भएर आइसके पछाडि मैले वचन र प्रतिज्ञा गर्नुभन्दा पनि हजुरहरूसँगै सहकार्य गरेर, खेलाडीहरूसँग सहकार्य गरेर, शिक्षा क्षेत्रका विज्ञहरूसँग सहकार्य गरेर, कृषिका विज्ञहरूसँग सहकार्य गरेर, आम जनसमुदायसँग सहकार्य गरेर मैले शिक्षा, कृषि, स्वास्थ्य, युवा रोजगारको विषयमा र नेपालगञ्जको विषयमा र डुडुवाको विकासमा के मैले सहकार्य गर्न सक्छु, आफूले कसरी योगदान दिन सक्छु भन्ने कुरा म हजुरकै अगाडि आएर हजुरसँग सहकार्य गर्ने कुरा म प्रतिबद्धता जनाउन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विवेक कुमार श्रेष्ठले देश र जनताप्रति जवाफदेही भई दलीय स्वार्थभन्दा माथि उठेर काम गर्ने प्रतिबद्धता गर्नुभएको छ। श्रेष्ठले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउन निरन्तर दबाब दिने, जनचाहना अनुसार जिम्मेवारी पूरा गर्न निष्ठावान भई प्रयत्नरत रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
राष्ट्रिय गौरव सिक्टा सिँचाइको आयोजना पुरा गर्न राप्ती तटबन्धन र फोहोर व्यवस्थापन र ढल निकासको एकीकृत योजना बनाएर लागू गर्न सार्थक पहल। जिल्लावासीले जिल्लाको समग्र विकासका लागि प्रस्ताव गर्ने आयोजनाहरूको निर्माण प्रक्रियामा सहभागी भई सो सुनिश्चित गर्ने। नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकामा आधारभूत पूर्वाधार, सडक, ढल, खानेपानी शुद्धिकरण। भेरी अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्न सङ्घीय पहल। नेपालगञ्जलाई पश्चिम नेपालकै प्रमुख स्वास्थ्य हबको रूपमा विकास गर्ने। सीमावर्ती व्यापार, भन्सार र खुला सीमाबाट सिर्जित चुनौती समाधानका लागि सङ्घीय पहल।
राप्रपाका उम्मेद्वार ऋषिराज देवकोटाले नेपाललाई पुनः राजासहितको सनातन हिन्दू राष्ट्र घोषणा गर्ने तथा संघीयता खारेज गर्ने लक्ष्यलाई आफ्नो प्रमुख राजनैतिक एजेन्डा बनाउनु भएको छ।
मुख्य स्थानीय प्रतिबद्धताहरू। नेपालगञ्ज उपमहानगरपालिकामा प्रस्तावित रिङ रोड योजना शीघ्र अघि बढाउने, धवल शमशेर राणाको सपनाका रूपमा रहेको नेपालगञ्ज दिल्ली सिधा हवाई उडानका लागि पहल गर्ने, निर्माणाधीन सिक्टा सिँचाइ आयोजना अन्तर्गत वितरण नहरहरू गुणस्तरीय र समयमै सम्पन्न गर्न पहल गर्ने, जसबाट नेपालगञ्ज र डुडुवाका कृषकहरूलाई ठूलो राहत मिल्नेछ। राप्ती नदी किनारमा डुडुवा 1 र 2 नम्बर वडा चौफेरी 5मा लगायत कटान प्रभावित क्षेत्रमा तटबन्ध निर्माण गर्ने, राप्ती नदीबाट नेपालगञ्ज सहरका लागि निर्माणाधीन शुद्ध खानेपानी आयोजना छिटो सम्पन्न गराउने।
यहाँका सबै उम्मेद्वार अहिले प्रतिबद्धता सार्वजनिक गरेर चुनावी मैदानमा रहेका छन्। चुनावका बेला प्रतिबद्धता जनाउने तर चुनावपछि सबै उम्मेद्वारले फुल्ने गरेको गुनासो गर्ने मतदाताले भने यस्ता प्रतिबद्धता भन्दा पनि पार्टी हेरेर मत दिँदै आएका छन्। इमेज समाचारका लागि नेपालगञ्जबाट कुमार श्रेष्ठको रिपोर्ट।